नमस्कार, सारा पाठशालाको आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा हामी 2081 8 महिना 7 गते मङ्सिर महिनामा गत सालको नेपाल राष्ट्र ब्याङ्क अधिकृत तृतीयको पूर्व योग्यता परीक्षामा जुन क्वेसन सोधिएको थियो त्यो क्वेसनहरूको एन्सर के छ भनेर हेर्नेछौँ। कस्तो क्वेसन? क्वेसन नम्बर 1, दुर्लभ वस्तु वास्तवमा कसले पाउनुपर्छ भन्ने निर्धारण गर्ने प्रणाली ड्यास ड्यास हो। साम्यवाद, अधिनायकवाद, अर्थशास्त्र, औचित्यवाद। रेसनिङ भन्छ यसलाई चाहिँ औचित्यवाद। कसलाई चाहिँ त्यसको सबभन्दा धेरै आवश्यक छ त्यसलाई दिने सम्बन्धीलाई चाहिँ औचित्यवाद भन्छ। बी, विशेष आर्थिक क्षेत्रको अवधारणा सबैभन्दा पहिले कुन देशले ल्याएको हो? यो चाहिँ चाइनाबाट सुरु भयो। यो चाहिँ चाइनाबाट सुरु भएको हो सन् 1970बाट, सरी इन्डिया होइन है, इन्डिया चाइनाबाट सुरु भएको हो। 3, यदि कुनै एक मुलुकमा नोमिनल जिडिपी 1200 डलर बिलियन छ र वास्तविक जिडिपी चाहिँ 1000 डलर बिलियन छ भने जिडिपी डिफ्ल्याटर कति हुन्छ भनेको छ। जिडिपी डिफ्ल्याटरको फर्मुला चाहिँ तपाईँको नोमिनल जिडिपीलाई तपाईँले रियल जिडिपीले डिभाइड गर्नुहुन्छ र इन्टु 100 गर्नुहुन्छ। यो नोमिनल जिडिपीलाई तपाईँले यो रियल जिडिपीले डिभाइड गर्नुभयो भने 1.2 आउँछ, इन्टु 100 गर्दाखेरि 120 आउँछ। यो कति आउँछ? 120 आउँछ। क्वेसन नम्बर 4, दिएका मध्ये भुक्तानी सन्तुलनको कुन अवधारणाले आन्तरिक उत्पादन र व्यापार सन्तुलन बीचको सम्बन्धलाई स्पष्ट पार्छ? यो तल चारवटा दिएको छ, यसमा चाहिँ बिओपी एक्सप्लेन, यसले चाहिँ कुनले चाहिँ बिओपीको रिलेसनलाई एक्सप्लेन गर्छ भनेको छ। तपाईँले मेनली सम्झिनु भयो भने एउटा चाहिँ मोनिटरी एप्रोच छ होइन, मोनिटरी एप्रोचमा पनि अर्को इलास्टिसिटी एप्रोच छ, अर्को किन्सियन एप्रोच छ र अर्को चाहिँ अब्जर्प्सन छ। तपाईँले सम्झिनु भयो भने अब्जर्प्सनमा चाहिँ हामी अब्जर्प्सनलाई चाहिँ हामी इम्पोर्ट र एक्सपोर्टको रिलेसनमा यसलाई लान्छौँ भनेको बिओपीको कन्सेप्टमा लान्छौँ यसलाई हामी। यसको चाहिँ अवशोषण अवधारणा, the absorption approach भन्ने फोको डी भयो। 5, कुन संस्थाले आफ्नो विवाद समाधान समिति मार्फत अन्तर्राष्ट्रिय व्यापार विवाद समाधानका लागि स्थान उपलब्ध गराउँछ? Which organization provides platform for resolving international trade disputes through its dispute settlement body? यो चाहिँ डब्लुटिओ विश्व व्यापार सङ्गठनले गर्ने काम हो, उपलब्ध गराउने मञ्च हो। क्वेसन नम्बर 6, नेपाल राष्ट्र ब्याङ्कको निर्देशनानुसार कमसल कर्जाको लागि कति प्रतिशत न्यूनतम कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ? कमसल, अब तपाईँको यसमा चाहिँ एउटा पास अथवा गुड लोन छ भने 1% भन्छ होइन, गुड लोनमा 1%, 1% भन्छ। वाच लिस्ट लोनमा चाहिँ 5% भन्छ, डाउटफुलमा 50, सबस्ट्यान्डर्डमा 25 र एकदम ब्याड लोनमा चाहिँ 100% भन्छ होइन। यसले चाहिँ कस्तो खालको कमसल कर्जा भनौँ, कमसल भनेको सबस्ट्यान्डर्ड लोनमा चाहिँ कति पर्सेन्ट? 25%। यसको एन्सर सी भयो। अब 7, संस्थागत सुशासनको प्राथमिक उद्देश्य के हो? प्राथमिक उद्देश्य चाहिँ संस्थागत सुशासनको पारदर्शिता र जवाफदेहिता हो। गभर्मेन्ट भनिसकेपछि त्यहाँ चाहिँ सुशासन भनिसकेपछि चाहिँ त्यहाँ चाहिँ न प्रोफिट आउँछ प्राइमरीली, न कस्ट आउँछ, न मार्केट सेयर आउँछ। त्यहाँ चाहिँ एउटा पहिला ट्रान्सपरेन्सी हुनु पर्यो, अर्को भनेको एकाउन्टेबिलिटी हुनु पर्यो। 8, आर्थिक वर्ष 81-82, अब यो चाहिँ अघिल्लो वर्षको क्वेसन भएकोले 81-82 छ। अब तपाईँलाई यो वर्ष यही क्वेसन सोध्यो भने चाहिँ तपाईँलाई 82-83को सोध्छ है। अब चाहिँ को मौद्रिक नीतिले मुद्रास्फीतिलाई कति प्रतिशतको हाराहारी राख्ने लक्ष्य राखेको छ? यो चाहिँ 5%को हाराहारी राख्ने लक्ष्य थियो। बैङ्क तथा वित्तीय संस्थाले भुक्तानी नगरिएको दाबी जमानतमा कति प्रतिशत भारित जोखिम सम्पत्ति कायम गर्नुपर्छ? What percentage of risk weighted asset must bank and financial institution maintain for unpaid claim guarantees भनेको छ। यो चाहिँ 100% हो। 10, नेपाल राष्ट्र ब्याङ्कको चुक्ता पुँजी कति रहेको छ? नेपाल ब्याङ्कको चाहिँ 5 अर्ब, नेपाल राष्ट्र ब्याङ्कको 5 अर्ब हो। अरू कमर्सियल ब्याङ्कहरूको लागि फेरि 8 अर्ब चाहिन्छ भन्ने छ है। 11, ब्याङ्क तथा वित्तीय संस्थाले प्रतिशत तरलता अनुपात कायम गर्नुपर्छ। Bank and financial institution has to maintain how many percentage liquidity ratio? यो चाहिँ 20% liquidity ratio चाहिँ मेन्टेन गर्नुपर्छ। 12, which class of financial institution can be upgrade? कुन वर्गको वित्तीय संस्था स्तरोन्नति हुन सक्छ? स्तरोन्नति भएर कहाँ जाने, अपग्रेड भएर कहाँ जाने भन्दा एमा जाने हो। एमा आउनेहरू बी, सी, डी कुन कुन आउन सक्छन् भन्ने हो। यसमा बी र सी चाहिँ जान सक्छन्। अब डी भनेको चाहिँ यो कोअपरेटिभ्सहरू भए, माइक्रो फाइनेन्सहरू, यिनीहरू चाहिँ अब माथि अपग्रेड हुन मिल्ने गरी मिल्दैन। अब मिल्ने भनेको चाहिँ ख र ग अथवा बी र सी भनौँ न, जुन एउटा चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू छ, अर्को चाहिँ फाइनेन्सहरू छन्, तिनीहरू चाहिँ अपग्रेड हुन मिल्छ। 13, नेपाल राष्ट्र बैङ्क ऐन बमोजिम नेपाल राष्ट्र ब्याङ्कले असाधारण अवस्थामा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई बढीमा कति अवधिका लागि कर्जा तथा पुनर्कर्जा उपलब्ध गराउँछ भनेको छ। यो चाहिँ 1 वर्षसम्म बढीमा, यहाँ बढीमा भनेको छ होइन, बढीमा 1 वर्षसम्म, त्योभन्दा लामो चाहिँ पाउँदैन नियमअनुसार। शङ्कास्पद कर्जामा कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ? अगाडिको क्वेसन नम्बर 6मा चाहिँ कमसल भनेको थियो, यहाँ चाहिँ शङ्कास्पद भनौँ। अब कमसलमा चाहिँ 25% थियो, अब शङ्कास्पद डाउटफुलमा भनेको चाहिँ 50% हो। तपाईँहरूलाई यो एकदम एउटै कुरा तपाईँले पढ्दा सँगसँगै पढ्नुपर्ने एउटैबाट दुईवटा क्वेसन सोधेको छ। क्वेसन नम्बर 15, नेपाली रुपैयाँ कुन खातामा पूर्ण परिवर्त्य छ? In which account Nepali currency is fully convertible? यो भनेको करेन्ट एकाउन्ट हो होइन। 15को ए करेन्ट एकाउन्ट, चालु खातामा। 16, ऋणको लगानी अनुपात गणना। अब ऋणको लगानी अनुपात गणना कसरी हुन्छ भन्ने छ। यो भनेको टोटल डेब्टलाई चाहिँ टोटल एसेटले, सरी, टोटल डेब्टलाई टोटल सेयर होल्डर्स इक्विटीले डिभाइड गर्यो भने डेब्ट टु इक्विटी रेसियो आउँछ। यसको पनि ए नै भयो, 16को पनि ए भयो। अब 17, अन्तिम ऋणदाताको अधिकार कसलाई हुन्छ? अब यो अन्तिम ऋणदाता ब्याङ्कहरूको पनि ब्याङ्क अन्तिम ऋणदाता भन्ने चाहिँ यो सबै सेन्ट्रल ब्याङ्क हो, नेपालको लागि एनआरबी भयो होइन। यसलाई अब ब्याङ्क अफ the bank पनि भनिन्छ, सरकारको ब्याङ्क पनि भनिन्छ होइन, ब्याङ्क अफ the government पनि भनिन्छ र यसलाई चाहिँ अन्तिम ऋणदाता पनि भनिन्छ। 18, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन कम्तीमा कति वर्ष पुरा भएको हुनुपर्छ? यो 25 हो, यदि तपाईँ 25 पुरा हुनुभएको छ भने पाउनुभयो। 19, कुल नाफा अनुपातद्वारा गणना गरिन्छ। ग्रोस प्रफिट रेसियोको फर्मुला के हो भन्ने फर्मुला सोध्यो यसले। 19 फर्मुला यो भनेको चाहिँ ग्रोस प्रफिटलाई नेट सेलले डिभाइड गर्ने, प्रफिट चाहिँ ग्रोस प्रफिट राख्ने र सेल चाहिँ नेट सेल राख्ने र इन्टु 100 भनेपछि बी। सक्रिय कर्जामा वर्गका कर्जाहरू पर्छन्? सक्रिय कर्जामा असल र सूक्ष्म निगरानी कर्जा, असल कर्जा मात्र हो कि सूक्ष्म निगरानी कर्जा मात्र हो कि सूक्ष्म निगरानी र कमसल कर्जा हो? अब यो सक्रिय कर्जा भनेको चाहिँ हाम्रो एउटा असल कर्जा भयो, अर्को सूक्ष्म निगरानीमा वाच लिस्टमा रहेकाहरू पनि हामी चाहिँ सक्रिय कर्जा त्यसलाई चाहिँ पर्फर्मिङ लोन्समै राख्ने हुँदाखेरि यसको चाहिँ असल र सूक्ष्म निगरानी कर्जा, pass and watch list loan भन्ने भयो। 21. What percentage of net profit must bank and financial institution transfer to the General Reserve Fund each year? Bank तथा वित्तीय संस्थाहरूले प्रत्येक वर्ष खुद नाफाबाट कति प्रतिशत साधारण जगेडा कोषमा जम्मा गर्नुपर्छ? 10, 15, 20, 25। कति प्रतिशत? यसको पनि 20% चाहिँ जम्मा गर्नुपर्ने हुन्छ। 22, bank तथा वित्तीय संस्थाहरूलाई कुन निकायले खारेजीमा लैजाने आदेश दिन सक्छ? अब खारेजीमै लैजाने आदेश दिने भनेको चाहिँ यसको लागि चाहिँ वाणिज्य अदालत समथिङ के भन्ने बेग्लै पनि छ जस्तो लाग्छ। यो गर्ने चाहिँ कोर्ट अदालतले नै हो। 22। अब 23, ऋण असुली न्यायाधिकरण किन स्थापना गर्नु परेको? Which is the debt recovery tribunal established भनेको छ। यो चाहिँ कर्जा असुलीका लागि, विनियम अधिकार पत्र सम्बन्धी सबै विवाद समाधानका लागि, ब्याङ्किङ सम्बन्धी सबै विवाद समाधानका लागि, विदेशी विनिमय सम्बन्धी विवाद समाधानका लागि भनेर धेरैवटा अप्सन चारवटा दिएको छ। तर यसको सिधा सिधै काम भनेको चाहिँ कर्जा असुल उपरको लागि नै हो। अब 24, नोट कोष भनेको के हो? अब यसमा चारवटै सबै चारवटा अप्सनमा चाहिँ अब यसको डिफिनेसन, एक्ज्याक्ट डिफिनेसन चाहिँ के हो भन्ने चाहिँ तपाईँले थाहा पाउनु पर्यो। नेपालभर नेपाली रुपैयाँको सहज आपूर्तिका लागि खडा गरेको कोषलाई सम्झिनुपर्छ। विनिमय दर पद्धति निर्धारण गर्ने कार्य हो। मुद्रा प्रदायकलाई वाञ्छित सीमाभित्र राख्न मौद्रिक नीति तर्जुमा गर्ने कार्य हो। नोट कोषबाट वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको बैङ्क तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। यो चाहिँ सबै राष्ट्र ब्याङ्कले गर्ने कार्यहरू जस्तो कार्यहरू भयो। अब यो चाहिँ यसको डिफिनेसन भयो, नेपालभर नेपाली रुपैयाँको सहज आपूर्तिका लागि खडा गरेको कोष चाहिँ नोट कोष हो। 25, इन्भेन्ट्री टर्नओभर अनुपात घटेको अवस्थाले के सङ्केत गर्छ? अब यो इन्भेन्ट्री टर्नओभर अनुपात घट्नु भनेको चाहिँ तपाईँले थप एउटा इन्भेन्ट्री थप्नुभयो भने त्यसले चाहिँ तपाईँको त्यो बढ्ने रेसियो चाहिँ घटाउँछ कि। अब जस्तै अगाडिसम्म चाहिँ तपाईँको 5वटा मेसिनले 100वटा केही प्रोडक्सन गरिराख्नु भएको छ भने त्यहाँनिर सरदर एउटाले चारवटा गरी, एउटाले 20वटा गरिरहेछ भन्ने हो। तर तपाईँले थप एउटा थप्नुभयो, तर त्यतिखेर चाहिँ 110 मात्र भयो, हुनुपर्थ्यो 120, तर अन्तिममा थपेकोले 10 मात्र गर्यो भनेको अगाडिको जति गरिरहेको थियो त्यति गर्न सकेन नि हो। त्यसलाई चाहिँ इन्भेन्ट्री टर्नओभर अनुपात घटेको भन्छ। त्यो घटेको अवस्थाले के सङ्केत गर्छ भनेको छ, बिक्री दक्षता बढेको अवस्था, अधिक इन्भेन्ट्री रहेको अवस्था, आपूर्तिकर्तासँगको घनिष्ठ सम्बन्ध, उच्च उत्पादन लागत भनिरहेछ। अब यसको चाहिँ अधिक इन्भेन्ट्री रहेको अवस्था, चाहिने भन्दा बढी इन्भेन्ट्री भयो भन्ने हो कि। त्यो चाहिने भन्दा बढी भएपछि चाहिँ इन्भेन्ट्रीको इफिसियन्सी पनि घट्यो। 26, तल दिएको मध्ये नेपाली मुद्राको तुलनामा सबैभन्दा महँगो मुद्रा कुन हो भनेको छ। अब यो कुवेत दिनार चाहिँ सबभन्दा हाईमै छ अझै पनि, यो मैले जानेदेखि अहिलेसम्म यो एकदम हाईमै छ। 27, बासेल 3 अनुसार जोखिम भारित सम्पत्तिको न्यूनतम प्रतिशत कुल पुँजी अनुपात हुनुपर्छ। 27, 11% भन्छ। ब्याज दरको टर्म स्ट्रक्चर भन्नाले के बुझिन्छ? ब्याज दरको term change in interest rate over time, structure of interest rate of different bonds, maturity and interest rate of bond, the relationship among interest rate on bonds with different maturity भनेको छ। यसको चाहिँ टर्म स्ट्रक्चर भनेको चाहिँ डी भयो हो। 28, 29, which of the following financial instrument is the instrument in the capital market is riskier भनेको छ। पुँजी बजारका तल उल्लेखित कुन वित्तीय उपकरण बढी जोखिमपूर्ण हुन्छ? Bond, common stock, debenture or preferred stock भनेको छ। यसमा सबभन्दा जोखिमपूर्ण चाहिँ कुन उपकरण चाहिँ सबभन्दा जोखिमपूर्ण भन्दा कमन स्टक। सञ्चित आम्दानी जुन सेयर धनीलाई वितरण नगरी राखिएको मुनाफालाई के भनिन्छ? ड्यास ड्यास भनिन्छ भने चाहिँ के भनिन्छ भनेको छ। सञ्चित आम्दानी जुन चाहिँ सेयर धनीलाई वितरण नगरी राखिएको छ भने त्यसलाई के भनिन्छ? Common earnings, preferred earnings, non paid earning or retained earning. सञ्चय भएर रहेको आम्दानी, भुक्तानी नभएको, वाञ्छित आर्जन, सामान्य आर्जन, यो चाहिँ सञ्चय भएर रहेको आम्दानी भनिन्छ। 31, Financial Action Task Force FATF को मुख्य कार्यालय कहाँ रहेको छ? यसको मुख्य कार्यालय चाहिँ फ्रान्सको पेरिस सहरमा रहेको छ। अब 32, नेपाल केन्द्रीय ब्याङ्कले नगद मौजात अनुपात बढाउँदा वित्तीय बजारमा कस्तो प्रकारको प्रभाव पर्छ? निक्षेप अनुपात बढाउनु, मौजात न बैङ्कको नगद मौजात अनुपात बढाउनु, सिआरआर बढाउनु भनेको चाहिँ क्यास रिजर्भ रेसियो बढाउनु भनेको चाहिँ लगानी गर्ने पुँजी चाहिँ कम हुनु हो, किनकि रिजर्भमा राखिसकेपछि मार्केटमा जति मनी छ त्यो युज गर्ने हो। तर रिजर्भमा राखिसकेपछि चाहिँ मनीको जुन मार्केटमा सप्लाई हुन्छ त्यो सप्लाई घट्छ। सप्लाई घटिसकेपछि के हुन्छ? डिक्रिज इन डिपोजिट। यसले डिपोजिट साइडलाई यसले कुनै असर गर्दैन, यसको चाहिँ इन्भेस्टमेन्टमा चाहिँ जाने हो। इन्क्रिज इन लेन्डेबल रिसोर्स अथवा डिक्रिज इन कर्जा योग्य स्रोतमा ह्रास आउँछ कि कर्जा योग्य स्रोतमा वृद्धि हुन्छ? ह्रास आउँछ, किनकि पैसा जति रिजर्भमा बसेको हुन्छ। 33, नेपाल राष्ट्रिय ब्याङ्कको निरीक्षण तथा सुपरिवेक्षण टोलीले निरीक्षण प्रतिवेदन समक्ष पेस गर्नुपर्छ भनेको छ। यो चाहिँ बोर्ड समक्ष, गभर्नर थ्रु बोर्ड समक्ष पेस गर्नुपर्छ। 34, तलको कुन दर नेपाल राष्ट्र ब्याङ्कले तय गर्दैन? ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कले नै तय गर्ने हो। रिपो दर पनि राष्ट्र ब्याङ्कले नै गर्छ, रिभर्स रिपो पनि गर्छ, तर आयकर इन्कम ट्याक्स भनेको चाहिँ बजेटबाट गरिने हो, थ्रु अर्थ मन्त्रालय सरकारले गर्छ भनौँ होइन। 35, which of the following is not a negotiable instrument? Cheque, bank draft, pay order, bill of exchange. Which of the following is not negotiable instrument? यसमा चाहिँ भुक्तानी आदेश, पे अर्डर चाहिँ नेगोसिएबल इन्स्ट्रुमेन्ट होइन। म्याथमेटिक्स सुरु भएको छ। प्रदीपले एक ठाउँमा पाँचवटा बलहरू एक लहरमा मिलाएर राख्यो। यदि दुई सँगसँगै बलहरूको फरक 3/4 मिटर भने पहिलो र अन्तिम बलको फरक कति छ भनेको छ। तपाईँले डाइरेक्ट यसले पाँचवटा इन्टु फाइभ, पाँचवटा बल छ, पाँच गर्नुभयो भने बिग्रिन्छ। एउटा बल, दुईवटा बल, तिनवटा बल, चारवटा बल, पाँचवटा बल छ अरे। यो सँगसँगैको बलहरू छ जति पनि, यिनीहरूको डिस्टेन्स चाहिँ कति छ? यिनीहरूको डिस्टेन्स चाहिँ 3/4 छ। भनेको कतिवटा दूरी छ यो? यो डिस्टेन्स कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा मात्र छ। भने चाहिँ यसलाई चाहिँ इन्टु चार गर्नु पऱ्यो। चार चार क्यान्सल हुँदाखेरि, चार चार क्यान्सल हुँदाखेरि थ्री भयो। यसको एन्सर चाहिँ कति रहेछ? 3 मिटर रहेछ।
Which of the following is not a prime number? कुन चाहिँ अभाज्य सङ्ख्या होइन भनेको छ। प्राइम भनेको अभाज्य भनेको भाग नजाने, त्यो इटसेल्फ भन्छ, त्यो आफै र एकदेखि बाहेक अरूले भाग नजाने भनेको यो 49लाई 7ले जान्छ होइन। स्ट्यान्डर्ड इरोर भन्नाले के बुझिन्छ? Standard error refers to, standard error होइन, स्ट्याटिकल इरोर। स्ट्याटिकल इरोर भनेको चाहिँ यो actual value minus estimated value हो। हामीले सुरुमा एउटा भ्यालु इस्टिमेट गर्छौँ र भरे फाइनल निक्लिन्छ। फाइनल निक्लेको भ्यालु चाहिँ यो इस्टिमेटेड भ्यालुभन्दा कति धेरै कति थोरै छ भन्ने कुराले चाहिँ स्ट्याटिकल इरोर देखाउँछ। त्यसपछि 39मा यो फ्याक्ट्रियल छ। फ्याक्ट्रियल भनेको चाहिँ 8को फ्याक्ट्रियल डिभाइड बाई 6को फ्याक्ट्रियल इन्टु 2को फ्याक्ट्रियल छ होइन। यो फ्याक्ट्रियल, यो साइन आइसकेपछि चाहिँ यसलाई म्याथमेटिक्सको भाषामा फ्याक्ट्रियल भन्छ। यो चाहिँ पर्मुटेसन कम्बिनेसनको कन्सेप्ट हो। यो 8को फ्याक्ट्रियल भनौँ भने 8लाई पछाडि, 8लाई 8देखि पछाडि भनेको 8भन्दा साना नम्बरहरू सबै मल्टिप्लाई गर्दै जा भनेको, यो भनेको 8 into 7 into 6 into गर्दै गर्दै 1सम्म जाने भनेको। 6 भयो भने त्यस्तै 6 इन्टु 5 इन्टु। अब यसलाई हामी सर्टकटको लागि चाहिँ के गर्छौँ भने 8 इन्टु 7 इन्टु यहाँ 6को फ्याक्ट्रियलै राख्छौँ, किनकि तल 6 छ, डाइरेक्ट काटिदिनको लागि यहाँ 6 फ्याक्ट्रियल भयो इन्टु 2को फ्याक्ट्रियल भनेको 2 इन्टु योभन्दा पछाडिको सानो नम्बर 1, यो र यो क्यान्सल भयो, 2ले 8लाई 4, 7 4 चाहिँ 28 होइन, यसको एन्सर 28 भयो। अब 40, find the probability of occurring square number or भनेपछि अर भनौँ भने प्लस, एन्ड भनौँ भने इन्टु भन्ने सम्झिने। Square number or cube number while drawing a flash card from the set of the card number from 2 to 23। 2देखि 33सम्म लेखिएको सङ्ख्यापत्तीबाट नहेरिकन एउटा सङ्ख्यापत्ती थुत्दा वर्ग सङ्ख्या वा घन सङ्ख्या पर्ने सम्भाव्यता कति हुन्छ? अब यो सम्भाव्यता प्रोबाबिलिटीबाट हो। यसमा चाहिँ तपाईँहरूले यो फ्रम छ नि, फ्रम र बिट्विन दुईटा टर्म आउँछ यहाँनिर, अथवा यसमा हेर्नु 2देखि 33सम्म अथवा 2 र 33 बिच भनेर आउँछ। यो 2 र 33को बिच भन्छ, एउटा सम्म भन्छ। सम्म भनेको फ्रम भयो होइन। यो भनेको चाहिँ यो 2 पनि इन्क्लुड गर्ने, 33 पनि इन्क्लुड गर्ने भने हो। यदि यहाँ बिट्विन भनौँ अथवा 2 र 33को बिचमा भनौँ भने चाहिँ 2 र 33लाई इन्क्लुड नगर्ने भन्ने हो। यो कतिवटा नम्बर छ भनेर गन्न थाल्दा टाइम लाग्न सक्छ। तपाईँको सिधा थाहा पाउने हो भने तपाईँले ठुलो नम्बरबाट सानो नम्बरलाई घटाउनुहुन्छ। यहाँनिर फ्रम भनौँ, फ्रम हुँदा यो दुइटै इन्क्लुड हुन्छ, दुइटै इन्क्लुड हुन्छ भने +1 गर्ने हो। यदि यहाँ बिट्विन भनेको भए चाहिँ हामी -1 गर्थ्यौँ। यो भनेको 33मा 2 जाँदा 31 भयो, यो 32 भयो, 32 भयो। हाम्रो टोटल चाहिँ 32 हुँदो रहेछ। अब यो बिचमा चाहिँ एउटा हामीले स्क्वायर नम्बर कुन कुन हुन्छ भन्ने थाहा पाउनु पर्यो। स्क्वायर भनेको 1को स्क्वायर 1, 1 परेन, हाम्रो 2देखि मात्र सुरु छ। 2को स्क्वायर 4, 3को स्क्वायर 9, 4को स्क्वायर 16, 5को स्क्वायर 25, 6को 36 पुग्छ, 33भन्दा माथि गएपछि चाहिएन। क्युब चाहिँ अब 1को क्युब एकै हो, 1 परेन, 2को क्युब 8 भयो, 3को क्युब 27 भयो र 4को चाहिँ कति हुन्छ, 4को क्युब 64 हुन्छ, त्यो कटेर गयो भने चाहिँ यति नै रहेछ। यो टोटल गन्ने हो। तर यसमा सुरुमा चाहिँ यो दुईटा कन्डिसनमा चाहिँ कुनै मिल्ने छ कि छैन? मिल्ने छैन भने सबैलाई गनिदिने, 1 2 3 4 5 6। अब यो 6 छ भने डाइरेक्ट तपाईँले 6 डिभाइडेड बाई 32 गर्न सक्नुहुन्छ यहाँ अर भएको कन्डिसनमा है। यो 36 चाहिँ कसरी भएको भने यसको बेग्लै यो भनेको 4 बाई 32 प्लस अर भनेको प्लस यो भनेको 2 छ, 2 बाई 32, यो दुईटा गरेर चाहिँ यो डाइरेक्ट जोड्दाखेरि 6/32 भएको। यदि यहाँनिर अर नभएर एन्ड हुन्थ्यो भने, अ नभ वा अथवा नभएर र हुन्थ्यो भने चाहिँ यहाँ मल्टिप्लाई हुन्थ्यो। फेरि यो चाहिँ प्रोबाबिलिटीको फर्मुला हो। तपाईँहरूले यसको टपिक, यो सम्भाव्यता प्रोबाबिलिटी सम्बन्धी चाहिँ टपिकमाथि नै भिडियो बनाउनु पर्छ भने पनि कमेन्ट गर्नु होला, त्यो म बनाउँछु। अब यसलाई सानो टर्ममा लाँदा 3ले यसलाई दुईचोटि, 32लाई, सरी दुईले जान्छ, दुईले तिनचोटि, दुईले 16 चोटि, 3/16 हुने रहेछ। अब 3/16 चाहिँ यसको एन्सर भयो। Question number 41. The ratio of age of two brother is 4:3. If the elder brother is 22, दाजु चाहिँ 32 छ अरे, दाजुभाइको दुईटाको चाहिँ रेसियो फोर एक्स फोर र थ्री छ अरे। रेसियोलाई हामी जहिले पनि एक्सको टर्ममा राख्छौँ अथवा एबी जुन टर्ममा राख्दा नि हुन्छ। यो दाजुको एज हो, यो भाइको एज हो। अब यहाँनिर दाजुको एज चाहिँ कति दिएछ? 12 दिएछ। दाजुको एज 12 हो भने यहाँबाट एक्सको भेल्यु आउँछ चारले तिनचोटि। अब यहाँ थ्री एक्स छ, थ्री इन्टु थ्री हुन्छ, थ्री इन्टु थ्री भनेको नाइन भयो। भनेको 41को चाहिँ कान्छो भाइको उमेर चाहिँ कति रहेछ? 9 वर्ष रहेछ। अब यो एकदम सजिलो छ, यो त टूको power three x is equals to four, यो इन्डिसेसबाट हो। इन्डिसेसको रुल्सहरू त तपाईँहरूलाई पक्कै थाहा होला। यो टूको power three x is equals to four छ। यो टूको पावर थ्री एक्स छ भने यो फोरलाई पनि टूको पावरमा राख्ने, यो भनेको टूको पावर टू हुन्छ। अब यो बेस बराबर भइसकेपछि हामी पावरलाई इक्वेल गर्न पाउँछौँ। पावर भनेको three x is equals to two भयो, भनेपछि x is equals to two divided by three भयो। यो थ्री चाहिँ डिभाइड भयो, टू बाई थ्री यहाँ चाहिँ यो डी चाहिँ यसको एन्सर भयो। अब 2 किलोमिटरको कति प्रतिशत 440 मिटर हुन्छ भनेको छ। प्रतिशत निकाल्नको लागि हामीले कुनको प्रतिशत निकाल्नु पर्ने हो? 440को प्रतिशत निकाल्नु पर्ने हो। डिभाइड बाई कति? 2 किलोमिटर। 2 किलोमिटर भनेको 2000 मिटर भन्ने चाहिँ थाहा हुनु पर्यो, किनकि मिटर यहाँ भएपछि यसलाई पनि मिटर अथवा यसलाई किलोमिटर भएपछि यसलाई पनि किलोमिटर बनाउनु पर्यो। इन्टु पर्सेन्ट निकाल्न 100% त भइहाल्यो। अब यसलाई सल्भ गर्ने एन्सर त आइहाल्यो नि। यो दुईवटा जिरो र यो दुईवटा जिरो क्यान्सल, यो जिरो र यो जिरो क्यान्सल, दुईले चौवालिसलाई 22 चोटि काट्यो भने चाहिँ 22% हुने रहेछ। यो चाहिँ यसको एन्सर भयो। 44, x plus y is equals to 10 छ भने x square plus y square is equals to 58 छ भने एक्स वाइको भेल्यु कति छ भने आज हामीले योबाट सल्भ गर्ने हो यसलाई। तपाईँलाई सुरुमा चाहिँ x square plus y square यसको फर्मुला थाहा हुनुपर्छ। भनेको a square plus b square भन्ने जुन हाम्रो टर्म छ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हो भन्ने चाहिँ थाहा हुनुपर्छ। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला चाहिँ दुईवटा हुन्छ। दुईवटा फर्मुला के के हो भने a square plus b square is equals to एउटा ए प्लस बीको whole square minus two ab हुन्छ, अर्को ए माइनस बीको whole square plus two ab हुन्छ। यो चाहिँ यसको दुईवटा फर्मुला छ यहाँनिर। अब कुन फर्मुला चाहिँ युज गर्ने? हाम्रो यो कुन टर्म दिएको छ, यहाँ प्लस दिएको छ भने हामीले प्लसको फर्मुला युज गर्नु पर्यो भने चाहिँ यसको फर्मुला के हुने रहेछ? एक्स एबीको ठाउँमा एक्सवाई छ, एक्स प्लस वाईको whole square minus two xy is equals to, यसको यो is equals to कति दिएको छ यहाँनिर? 58 दिएको छ नि त होइन। यो 58 दिएको छ भने यो पनि 58 हुन्छ। अब यति भइसकेपछि यसको भेल्यु त हामीलाई दिएको छ, एक्स प्लस वाईको भेल्यु कति छ? 10 छ। 10को स्क्वायर कति हुन्छ? 100 हुन्छ, minus two xy is equals to 58 भयो। अब यसलाई हामीले माइनस टु एक्सवाई गऱ्यौँ भने यो उता गएर घट्दाखेरि माइनस 42 हुन्छ, minus minus cancel, xy is equals to 42लाई टूले divide गर्दा कति हुन्छ? 21 हुन्छ। यसको एन्सर भनेपछि कति रहेछ? 21 रहेछ। 45 हेरौँ। 45 चाहिँ म्याट्रिक्सबाट रहेछ। मानौँ हामीसँग A matrix S R into S अर्डरको र B matrix M into N अर्डरको छ। ती दुईवटा म्याट्रिक्सको उत्पादन एबीलाई परिभाषित गर्न सकिन्छ यदि, यो एबी कतिखेर गर्न सकिन्छ भनौँ कि यसले भनेको यसमा यो आर भनेको रो हो, एस भनेको कोलम हो मेट्रिक्स ए को लागि, बी को लागि एम भनेको रो हो, एन भनेको कोलम हो। यसमा चाहिँ रो एन्ड कोलमको कन्सेप्ट हुन्छ म्याट्रिक्समा। यो।
यो म्याट्रिक्स सम्बन्धी तपाईहरुलाई बेग्लै भिडियो चाहिन्छ अथवा यसको बारेमा चाहिँ बेसिक रुल्सहरू चाहिँ के के हो भनेर तपाईहरुलाई चाहिन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यो हामी छुट्टै भिडियो बनाएर पनि एउटा छोटो भिडियोमा पनि कुरा गरौँला। तर अब यसको लागि चाहिँ तपाईहरुले सिम्पली बुझ्ने कुरा के हो भने जहिले पनि फर्स्टको कोलम भनेको यो दोस्रो अर्डर र पहिलोको चाहिँ रोसँग सेकेन्ड म्याट्रिक्सको रो र पहिलो फर्स्ट म्याट्रिक्सको कोलम चाहिँ इक्वल हुनुपर्ने भनेको S is equals to M हुनुपर्छ। जस्तो यसको एउटा इक्जाम्पल दिएँ भने मैले एउटा ABCD एउटा म्याट्रिक्स छ हैन। यो म्याट्रिक्ससँग मल्टिप्लाई हुनको लागि मैले यहाँनिर एउटा म्याट्रिक्स राखेँ सी र डी मात्र। अब यसले पहिलोको रोले दोस्रोको कोलमलाई मल्टिप्लाई गर्ने हो, एले सीलाई मल्टिप्लाई गर्छ, यो बीलाई मल्टिप्लाई गर्नै छैन कि यहाँनिर। तर यो डी चाहिँ यहाँ नभएर यो डी यहाँ भयो भने चाहिँ फेरि यो मल्टिप्लाई हुन्छ, यसले पनि यसैलाई गर्ने, यसले पनि यसैलाई गर्ने, भने पहिलोको रोले सेकेन्डलाई कोलम गर्छ, मल्टिप्लाई गर्ने चाहिँ रोजले कोलमलाई हो। तर सल्भ हुन चाहिँ मल्टिप्लाई हुन चाहिँ के हुनु पर्यो, पहिलोको यो कोलम र दोस्रोको यो रोज चाहिँ बराबर हुनु पर्यो। यसरी बराबर भयो भने चाहिँ यो सल्भ हुन्छ। त्यसो भए यसको यो कोलम एउटा दुईटा कोलमसँग यसको रोज यो एउटा दुईटा रोज मल्टिप्लाई हुनु के अरे बराबर हुनु पर्यो। यसको यो एउटा कोलम र यसको दुईटा रोज बराबर भएन भने चाहिँ भएन। त्यस कारणले यसको एन्सर भयो S is equals to M। अब 46 यो चाहिँ डेरिभेटिभ छ, fx is equals to 1 by x छ, यसको डेरिभेटिभ के हुन्छ भनेको छ। अब डेरिभेटिभको मैले एउटा भिडियो यसभन्दा अगाडि नै बनाएर राखिसकेको छु। यदि तपाईँहरूलाई डेरिभेटिभमा केही कन्फ्युजन छ भने एकदम सिम्पल कन्सेप्टको रुल्सहरू मात्र छ त्यसमा, त्यो भिडियो हेर्नु भने केही तपाईँहरूले जान्नुहुन्छ। त्यसपछि यस्ता क्वेसनहरू कलेक्सनको एउटा बेग्लै भिडियो पनि हामी बनाएर त्यसमा डिस्कस गर्न सक्छौँ। अब यो सल्भ गर्न चाहिँ यो एक्सको तल हुँदा पावर 1 छ, यसलाई माथि लगेर पावर -1 बनाउने। अब एफ ड्यास एक्स भनेको चाहिँ यसको डेरिभेटिभ गर्ने हो। डेरिभेटिभ गर्दा चाहिँ जहिले पनि पावर अगाडि आउँछ र जुन पावर छ त्यो पावरमा अरू एक घटाउने, जुन पावर छ त्यसलाई अगाडि ल्याउने र पावरमा थप एक घटाउने भनेको -1 एक्सको पावर -2 हुन्छ। यो भनेको 1 को डिभाइडमा अब यो पावरलाई प्लस बनाउन डिभाइडमा लानु पर्यो, माइनस चाहिँ यो 1 को माइनस त छँदैछ भनेको -1 बाई एक्स स्क्वायर हुने रहेछ, -1 बाई एक्स स्क्वायर, यो चाहिँ यसको एन्सर भयो। अब 47 हेरौँ। यो 47 तपाईँहरूको क्वेसन मिस्टेक छ, यो चाहिँ तपाईँहरूले सल्भ गर्दाखेरि वाइको भ्यालु यो यहीँ हेर्नुभयो भने यो why why can यो वाइ दुइटै माइनस टु एक्सबाट why घटाउँदा नि थ्री, एक्सबाट वाइ घटाउँदा नि थ्री भन्ने चाहिँ हुँदैन। त्यही भएर यसलाई प्लस बनाएर गर्नुभयो भने चाहिँ यो सल्भ हुन्छ। मैले यिनीहरूबाट गर्दाखेरि चाहिँ यो दुईटालाई 2x minus y is equals to 3, x plus y is equals to 3 गरेर गरियो भने यसको के हुन्छ, अब यो डाइरेक्ट जोड्दा why why काटिन्छ, यो भनेको 2x plus 1x गर्दा 3x हुन्छ, 3x is equals to यो भनेको 3 3 6 भयो। त्यसो भए एक्स is equals to चाहिँ 3ले 6ले डिभाइड गर्दा 2 हुन्छ। एक्स टू भइसकेपछि वाइको भ्यालु कति हुन्छ, वाइको भ्यालु एक्स टू रहेछ हाम्रो, एक्स टू भएको यहाँनिर दुईवटा नम्बर छ यी। अब एक्स टू भइसकेपछि यो एक्सको भ्यालु चाहिँ यो थ्रीमा गएर घटेपछि वाइको भ्यालु आउने हो, वाइको भ्यालु चाहिँ 1 आउने रहेछ भनेको x is equals to 2, y is equals to 1 हुन्छ। तर यहाँ चाहिँ प्लस हुनुपर्छ, यो चाहिँ सम्झिनु। अब यो चाहिँ एक the formula of solving the quadratic equation, जुन क्वाड्रेटिक इक्वेसन सल्भ हुँदैन a not equals to 0 भएको कन्डिसनमा यो सल्भ नहुँदा चाहिँ हामी यो फर्मुला गर्छौँ। तर यो फर्मुला चाहिँ कुन हो भनेर चाहिँ यसले फर्मुला चाहिँ minus b plus minus root under b square minus 4 ac divided by 2a हो भनेको यो एकै फर्मुला हो। अब 49मा यसले 49मा चाहिँ लिनियर प्रोग्रामिङ प्रब्लमको उद्देश्य के हो भन्नु। लिनियर प्रोग्रामिङ प्रब्लमले चाहिँ कुनै पनि फङ्सनहरूको चाहिँ त्यसको कन्सटेन्ट अनुसार मिनिमाइज अथवा म्याक्सिमाइज गर्ने काम गर्छ। यो बी, यो चाहिँ यसको डेफिनेसन बेस भयो। अब अर्को एउटा पोलिगन भनेको छ। पोलिगनको चाहिँ एउटा पोलिगनको बहुभुजामा 5 साइड छन् भनेको पोलिगन होइन, 5वटा साइड भएपछि त्यसलाई हामी पोलिगन भन्छौँ। पोलिगनको चाहिँ what is the sum of its interior side भनौँ। सम अफ इन्टेरियर साइड भनौँ भने तपाईँले एउटा फर्मुला सम्झिनु होला। सम अफ इन्टेरियर साइड भन्दाखेरि कुनै पनि एङ्गल होस्, हामीले 5वटा साइड भएको होस्, 7वटा साइड भएको होस्, 10वटा साइड भएको होस्, एउटा फर्मुला तपाईँले याद गर्नुभयो भने सबै त्यहाँबाट आउँछ। त्यो भनेको n minus 2 into 180 हो। जस्तै त्रिभुज भनौँ भने यो एनको ठाउँमा 3 राख्ने, एन भनेको चाहिँ साइड, चतुर्भुज भयो भने 4 राख्ने होइन, अब यो पञ्चभुज भनौँ भने 5 राख्ने, अर्को 6वटा साइड छ भने 6 राख्ने। त्यस्तै एनमा यहाँ चाहिँ हाम्रो चाहिँ कति छ, एन भनेको चाहिँ हाम्रो 5 छ, 5 माइनस 2 इन्टु 180 अथवा 3 इन्टु 180 भयो भनेको 3 इन्टु 180 भनेको 540 भनेको 540 हुने रहेछ। जस्तै ट्रायङ्गल छ भनेको तिनवटा साइड होइन, यहाँ 3 माइनस 2 हुन्छ, 3 माइनस 2 इन्टु भनेको 1 हो, इन्टु 180 गर्दा 180, त्रिभुजको 180, चतुर्भुजको 4 राख्दा 4 माइनस 2 2 हुन्छ, 2 इन्टु 180 गर्दा 360 हुन्छ, चारवटा एङ्गल भएको हो 160 हो। त्यसरी यो फर्मुला भन्नु चाहिँ इन्टेरियरको सबैको तपाईँ थाहा पाउनुहुन्छ। तर यहाँ sum of the its interior angles भनौँ, एउटा चाहिँ रेगुलर पोलिगन गरेर एउटा एङ्गल मात्र निकाल भने, रेगुलर भनेको चाहिँ प्रत्येक साइड बराबर भएको, प्रत्येक एङ्गल बराबर भएको भनेको, त्यतिखेर चाहिँ एउटा एउटा मात्रै एङ्गल निकाल भन्न सक्छ। एउटा मात्रै एङ्गल निकाल भन्नु भने चाहिँ यही फर्मुलालाई एनले डिभाइड गरिदिनु तपाईँले, भनेको n minus 2 into 180 divide by n हो। जस्तै यसमा चाहिँ हामीले एउटा मात्रै एङ्गल निकाल्नु परेको भए यही 540लाई डिभाइड बाई 5 गर्थ्यौँ भनेको। अब 51मा चाहिँ which of the following measure the central tendency would be most suitable to data set have extreme observation भनेको कुनै पनि डेटामा चाहिँ एउटा भ्यालु चाहिँ एकदम टाढा हुन्छ, एकदम सानो अथवा एकदम ठुलो हुन्छ भने त्यतिखेर चाहिँ सेन्ट्रल टेन्डेन्सी निकाल्दा कुन चाहिँ बढी उपयुक्त हुन्छ, सेन्ट्रल टेन्डेन्सीमा सबभन्दा सुइटेबल चाहिँ कुन हुन्छ भने जस्तै एउटा 1 छ, एउटा 2 छ, अर्को 3 छ र अर्को 100 छ भने यो अगाडि ट्याक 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 सानो सानो छ, यो चाहिँ एकैचोटि ठुलो छ। अब यसमा तपाईँले मिन निकाल्नुभयो भने यो सबै जोड्नुहुन्छ भनेको 100 प्लस 6, 106, 106 डिभाइडेड बाई 4ले डिभाइड गर्नुहुन्छ। 4ले डिभाइड गर्दा यो कहाँ पुग्छ, यो भनेको 100को यो यताको पुरै तिनवटा नम्बर छोडेर चाहिँ अब सेन्ट्रल यो जुन डेटा छ डेटाको सेन्ट्रलमा आउँछ। सेन्ट्रलमा आउँदा त यो 2 र 3को बिचमा आउनु पर्थ्यो, तर आउँदैन। तर तपाईँले यसकै मिडियन निकाल्नु पऱ्यो भने तपाईँले यो 2.5 त आइटम आउँछ भनेको यो 2 प्लस 3को बिचमा आउँछ। भनेपछि सेन्ट्रल टेन्डेन्सी चाहिँ कसले मजाले नाप्ने रहेछ, मिडियनले नाप्ने रहेछ। मिडियन र मोड हो यो रेन्ज र मोड। अब रेन्ज भनेको त सानो टर्म र ठुलो टर्मको डिफ्रेन्ट हो, त्यसले सेन्ट्रल टेन्डेन्सी मजाले नाप्दै नाप्दैन। मोड भनेको चाहिँ सबभन्दा रिपिटेड कुन छ भन्ने हो, रिपिटेड कुन छ भन्ने कुराले सेन्ट्रल टेन्डेन्सी एकदम बेस्ट गरी नाप्छ भन्ने नै होइन। एउटा मिडियन अथवा मिन दुईवटा मध्ये एउटा हो, तर मिडियन भन्दा पनि सरी मिन भन्दा पनि मिडियन हो। किन मिडियनले चाहिँ यसको कहाँ छ भनेर चाहिँ बिच स्थान खोज्ने हो, तर मिडियनले चाहिँ बिच स्थान खोज्ने होइन, पुरै डेटाको चाहिँ यसले मिन खोज्ने हो। त्यही भएर तपाईँले सेन्ट्रल टेन्डेन्सी निकाल्न सबभन्दा उपयुक्त कुन हुन्छ भनौँ भने मिडियन हो, आँखा चिम्लेर। अब 52मा चाहिँ अब तपाईँलाई फेरि मिडियन निकाल्न भन्नु होइन, अब मिडियन स्कोर भनौँ। मिडियन स्कोरको लागि तपाईँलाई यो जुन डाटा दिएको छ, डाटा दिएकोलाई सुरुमा सानोदेखि ठुलोमा एरेन्ज गर्ने। सानो 70 छ, 70 पछाडि 72 छ, 72 पछाडि 80 छ, 80 पछाडि 85 छ, 85 पछाडि 90 छ।
यो बिजोर सङ्ख्या छ भने त सबभन्दा बिचको हेर्दा भइहाल्यो, बिचको यही टर्म छ, डाइरेक्ट तपाईँले 80 गरिदिँदा सकिहाल्यो, यसमा टाउको दुखाउनै परेन। यदि जोड टर्म भएको भए चाहिँ दुईवटा टर्मकोलाई प्लस गरेर डिभाइड बाई 2 गर्नु पर्थ्यो। मिन स्क्वायर डेभिएसन फ्रम मिनलाई के भनिन्छ? अब स्ट्यान्डर्ड डेभिएसन अथवा एउटा स्ट्यान्डर्ड डेभिएसन हुन्छ, त्यो डेभिएसन मिन स्क्वायर डेभिएसन भनेको चाहिँ के हो? मिन स्क्वायर डेभिएसन भनेको चाहिँ भेरिएन्स हो। स्ट्याटिकल भाषामा मिन स्क्वायर डेभिएसन भनेको मिनबाट मिन स्क्वायर डेभिएसन निकालियो भने त्यो भनेको भेरिएन्स हुन्छ। कोरिलेसन are significant हुने अवस्था, सिग्निफिकान्ट हुने अवस्था भनेको जहाँ PE is equals to probable error हो। यो पिईको भ्यालु चाहिँ, पिईको भ्यालु होइन, पिईको अर्थ चाहिँ प्रोबाबल इरोर भन्ने हुन्छ। यो चाहिँ के हो भन्ने कुरा गरौँ यसले। The correlation R is significant if, के हुँदा चाहिँ कोरिलेसन कोफिसियन्ट are significant हुन्छ भनौँ। यहाँ अप्सनहरू दिएको छ। अब यो सिग्निफिकान्ट हुने चाहिँ आर चाहिँ 6 PE, 6 times of probable error भयो भने चाहिँ यो चाहिँ सिग्निफिकान्ट हुन्छ। यदि 1 भन्दा सानो भने चाहिँ यो सिग्निफिकान्ट हुँदैन। अब बिचको चाहिँ यसको पुरै सिग्निफिकान्ट होइन, तर पार्सियली सिग्निफिकान्ट हुनसक्छ भन्ने हुन्छ। तपाईँले सिग्निफिकान्टै हुँदैन भन्यो भने are less than PE हो, र सिग्निफिकान्ट भनौँ भने चाहिँ are greater than 6 PE हो। यो दुईवटा चाहिँ सम्झिनु होला। यसको एन्सर चाहिँ डी है। यदि यहाँनिर इजन्ट सिग्निफिकान्ट भनेको भए चाहिँ are less than PE हुन्थ्यो। 55 यो म्याथमेटिक्स अन्तर्गतको लास्ट क्वेसन हो। हामीले 36देखि गर्न थालेका थियौँ, हामी 55मा आइपुग्यौँ होइन। यो चाहिँ हाम्रो लास्ट क्वेसन हो। पपुलेसनका सम्पूर्ण वस्तुहरूको सूचीलाई के भनिन्छ? List of all items of a population is known as. एउटा पपुलेसन छ, त्यो पपुलेसनभित्रको चाहिँ सम्पूर्ण आइटम्सहरू, हामीले त्यो पपुलेसनबाट सम्पूर्ण आइटम्सहरू लिन्छौँ, त्यो आइटम्सलाई चाहिँ के भनिन्छ? जुन स्याम्पल साइज भन्छ नि, त्यसलाई चाहिँ हामी स्याम्पलिङ फ्रेम भन्छौँ। कत्रो फ्रेम ल्याएको छौँ हामीले भन्ने कुरा हो। अब पुरै पपुलेसन भनेको पपुलेसन साइज हो, त्यहाँबाट जुन आइटमहरू हामी सम्पूर्ण आइटम लिन्छौँ त्यो चाहिँ स्याम्पलिङ फ्रेम हो। अब यो स्याम्पलिङ फ्रेम र पपुलेसन साइजको लागि स्याम्पलिङ रेसियो भन्ने कुरा हो। अब स्याम्पलिङ युनिट भनेको त कतिवटा स्याम्पल लिन्छ भन्ने कुरा हो। यो डिफ्रेन्ट डिफ्रेन्ट पनि बुझ्नुपर्ने हुन्छ, यो त तपाईँहरूलाई थाहा पनि छ होला। हस् त आजको भिडियोमा हामीले यति नै गऱ्यौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। तपाईँ टेलिग्राम चलाउनुहुन्छ भने चाहिँ हाम्रो टेलिग्राम च्यानल छ, त्यहाँ चाहिँ डिस्कसनको लागि पनि सजिलो हुन्छ। ओल्ड क्वेसनदेखि लिएर नोट्सदेखि लिएर लोकसेवा सम्बन्धी सम्पूर्ण सूचनाहरू पनि त्यहाँ उपलब्ध हुने हुँदा यदि टेलिग्राम चलाउनुहुन्छ भने जोडिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। भिडियो कतिको उपयोगी छ कमेन्ट गरेर बताउनु होला र भिडियो मन पऱ्यो परेन चाहिँ लाइक गरेर जानकारी सूचना दिनु होला, सङ्केत दिनु होला। साथै यो भिडियो चाहिँ तपाईँको नजिकको साथीलाई पनि काम लाग्छ जस्तो लाग्छ भने चाहिँ सेयर गर्नु होला। हस् त अर्को भिडियोमा भेटौँला।